स्वागत छ भ्लगमा। म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुन्छ भन्ने आशा गर्दछु। साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ र कस्तो हुनुहुन्छ? म चाहिँ सन्चै छु। यो चाहिँ हिजो बेलुकाको तरकारी रहेछ साथीहरू, यहाँ बाख्रालाई दिन लिएर आएको मैले चाहिँ। यो बाख्राले खान्छ कि यहाँ मजाले। ल ओइ, त पनि आइज खा। यसरी दुईटालाई दिनुपर्छ, यसरी दुईटालाई दियो भने मस्त लगाएर खाइदिन्छ साथीहरू। त्यसलाई चाहिँ भेट्दै भेटेन, ल त पनि खा भने चाहिँ बाख्राले मजा खान्छ। र देख्न सक्नुहुन्छ घाम साथीहरू, यस्तो घाम हो, लास्टै गर्मी छ साथीहरू हाम्रो यतातिर। तपाईँहरूतिर नि कतिको गर्मी छ? हाम्रो यतातिर नि लास्ट गर्मी छ साथीहरू। र हाम्रो चाहिँ नि साथीहरू किन चाहिँ यो ऊ भयो कि यो करेलाको बोट चाहिँ मऱ्यो के साथीहरू हाम्रो चाहिँ देख्न सक्नुहुन्छ। हेर्नु न, यसरी मऱ्यो कि के भएर मऱ्यो होला। त्यति राम्रोसँग फल्न नि फलेन। एकचोटि चाहिँ हामीले काटेर घाममा सुकायौँ एक लट, त्यसपछि चाहिँ यसरी मऱ्यो, देख्न सक्नुहुन्छ। के भएर मऱ्यो त्यो चाहिँ थाहा भएन साथीहरू। तर करेलाको बोट चाहिँ हाम्रो छ, किन मऱ्यो थाहा भएन। ए धनियाँ, काडे धनियाँ, यसलाई चाहिँ काडे धनियाँ, यसको अचार चाहिँ मिठो लाग्छ साथीहरू मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूतिर धानको बिउ राख्ने बेला भयो कि भएन साथीहरू? हाम्रो घरतिर चाहिँ अब धानको बिउ लगभग लगभग राख्ने बेला भयो। अब हामीले चाहिँ बारी जोताएनौँ साथीहरू है। अब बारी जोताएर अनि एकचोटि राख्ने, तर ट्र्याक्टरको पनि के बित महँगो भनेको हो, पेट्रोल डिजल महँगो भएर है लास्ट अनि जोत्न पनि नसकिने बारी जोतेर पनि साथीहरू है, लास्ट महँगो भए त्यही भएर एकैचोटि जोतेर अनि बिउ पनि एकैचोटि राख्ने भन्ने कुरा छ साथीहरू हाम्रो चाहिँ। अनि अब एकैचोटि बारी जोत्ने अनि बिउ पनि एकैचोटि राख्ने कुरा छ। अनि महँगो भयो नि त ट्र्याक्टरको भाउ भन्ने रहेछ, महँगो भयो नि जोत्न त पऱ्यो, बारी जोत्ने हो। अब म यहाँ चाहिँ काँक्रो टिप्नुपर्ने हुन्छ कि साथीहरू, म काँक्रो टिप्छु कि एउटा धेरै सानो सानो आयो, ठुल्ठुलो त हामीले सबै काटेर खाइदियौँ। यो चाहिँ यस्तै बटारिएर यो टिप्नु पर्यो एउटा, यही हो खाने लायकको, अरू त छैन, सानो सानो मात्र। एउटा यहाँ यत्रो लागेको रहेछ। ओहो, यहाँ पनि रहेछ त ठुलो, नदेखेको म त्यहाँ लुकिया रहेछ, लुक्या यहाँ काँक्रो लुकेछ, म यस्तो सानो टिपेँ, केही भएन है। पनि मस्तीको रहेछ हौ यो त झन्। हेर्नु त, देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, काँक्रोलाई चाहिँ ठुलो रहेछ, तर मैले टिपिहालेँ, केही फरक परेन। करेला पनि सानो सानो लाखान्, तर लाए पनि कुहिएखान्, किन कुहियो थाहा भएन। सबै धेरै गर्मी भएर कुहियो कि पानी त परेन, पानीले गर्दा कुहियो भनौँ भने पनि है। यस्तो कुहियो, यस्तो गर्मी, गर्मी चाहिँ खतरै छ साथीहरू हाम्रोतिर चाहिँ। अब पछाडिको कपडा त तपाईँहरूलाई भन्नै परेन, यस्तै हो हाम्रो घरको कपडाहरू चाहिँ देखिरहन सक्नुहुन्छ। कपडा त भाइ जति जे गरे पनि हालिन्छ। बाख्रालाई पनि घाम भयो होला भन्ने जस्तो लाग्यो, अब सार्नु पऱ्यो बाख्रालाई चाहिँ। पखाउ, म तिमीहरूलाई अब सार्छु। दुईवटा नानीहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हगेवरी पख्नु भएको। यो चाहिँ ब्याउनी हो कि साथीहरू, यो चाहिँ सबभन्दा लास्टको हो। फेरि यस्तै हो हाम्रो। अब अरू नयाँ नयाँ नौलो देखाउनलाई साथीहरू मेरो अब केही हुँदैन, अब यस्तै यस्तै मात्रै हुन्छन् मसँग त, नयाँ नौलो त अरू केही पनि हुँदैन साथीहरू। र हामीले चाहिँ हिजो त्यसरी पराल बनाएर ऊ माथि चाहिँ त्यसरी बनायौँ, देख्नुहोस् त के होला नि है साथीहरू। यसरी माथि राखेर परालहरू चाहिँ त्यसरी राख्यो भने चाहिँ पराल चुइँदो रहेछ कि बिचमा, अनि पराल कुहिँदो रहेन चाहिँ कि, नत्र त पुरै कुहिएर पुरै तल पानी परेपछि त पुरै तल झर्ने, अनि पराल कुहिएर बाख्रा पस्ने ठाउँमा डिस्टर्ब हुने साथीहरू। अनि त्यो भएको कारणले हामीले चाहिँ काम भ्यायौँ। मैले तपाईँहरूलाई भनेको थिएँ नि, पोलिथिनमा माटो हालेर हामी भिन्डी रोप्ने भनेर। हामीले पोलिथिनमा चाहिँ माटो हालेर रेडी गऱ्यौँ। अब देख्न सक्नुहुन्छ हाम्रो घरको यसो गुइएहरू छन्। हामीले चाहिँ माटो टक्क राखेर यसरी बनाइसक्यौँ। देख्न सक्नुहुन्छ फुलको नजारा पनि। ए आयो मम्मी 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 भन्दै आऊ। यसरी माटो राखिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। भेन्डी रोपेर, अनि भेन्डी यसमा चाहिँ उमार्ने हो, तर पछि खाली ठाउँ भएपछि चाहिँ अर्को ठाउँमा रोप्ने हो कि साथीहरू। त्यसरी उमारेर राख्यो भने राम्रोसँग उम्रिन्छ नि त। अहिले त खाली ठाउँ छैन, अनि अहिले चाहिँ रोपेको ठाउँमा खाने बेला भइरहेको, त्यो चाहिँ पछिको लागि खानको लागि हामीले रोप्ने हो। त्यही भएको भएर हो साथीहरू। हिजोको हजुरहरूलाई कस्तो लाग्यो, हेर्नुभएको छैन भने अन्त च्यानलमा गएर हेर्नुहोला र सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। अहिलेलाई बाई साथीहरू।